के महिलामाथि हातपात भएको हो? हामीले त्यसमा लाइनमा
के गरेको?
तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला प्रहरीमाथि महिलामाथि किन हातपात भयो भन्ने क्रममा एकजना पुरुषलाई जबरजस्ती च्यातिएको छ, दुर्व्यवहार तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँले महिलामाथि किन हातपात भयो भन्ने कुरा चाहिँ आवाज उठाउनु भएको थियो। उहाँले महिलामाथि किन हातपात भयो भन्ने आवाज उठाउँदाखेरि यो दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ ठोकाइएको पनि छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ। प्रत्यक्ष
यहाँ हेर्नुहोस्,
हेर्नुहोस्, यो ज्यादती भएको छ। यो तपाईँहरूले प्रत्यक्ष प्रसारणमा हामी ज्यादती छ, उहाँको कपडा सबै च्यातिएको छ। उहाँलाई अझै पनि
प्रत्यक्ष रूपमा जोडिएका छौँ माइतीघरबाट, जुन अहिले प्रहरीले तपाईँमाथि यो आक्रमण गरेको छ, के भन्नुहुन्छ यसलाई?
बोल बोल बोल।
गाह्रो भएछ, गाह्रो भएछ।
उहाँलाई त्यो म लाइभ पनि गरिरहेको
कम्तामा
ढुक्क मोर मोर यार, तिमीहरू मोर।
यस्तो निरीह एक्लै माथि यत्रो दमन।
ढुक्क यस्तो देशमा त बाच्नु भन्दा त मर्नै ठिक छ, बाँच्नु तिमीहरू मर यार।
अहिले हामी बानेश्वरमै छौँ। प्रहरीले चाहिँ माइतीघर मण्डलाबाट केही महिलाहरूलाई प्रहरीले भ्यानमा राखेर लैसकेको अवस्था छ भने यहाँनिर
माइतीघर आउँदैन,
पुरुषलाई समेत गरेको छ। खास गरी महिलाहरूसँग भने बलात्कार विरुद्ध प्रदर्शनमा उत्रेका विभिन्न विद्यार्थी अथवा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ आएका विभिन्न सङ्गठनहरूका मान्छेहरूलाई प्रहरीले भ्यानभित्र राखेर लैसकेको छ भने केही यहाँनिर एक दुईजना हामीले घाइतेहरू पनि अवस्था
कुरा गरौँ। तपाईँ माथि के भन्न चाहनुहुन्छ हामीलाई? हामीले अधिकार माग्न नहुने रहेछ, त्यही हो।
के गर्यो पुलिसले?
देखिहाल्नु भएको छ नि, के गर्नु भन्नुहुन्छ अब? सक्दिनँ बोल्न।
बलात्कारीलाई, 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 बलात्कारीलाई।
नेपाल ताराको लाइन नै यहाँ लोकै भेटेन कि के गर्नु अब? बोल्नु।
बलात्कारिलाई।